रास्वपा सांसद कार्कीमाथि गम्भीर आरोप, संसदमा सभामुखले 3 पटकसम्म बोलाए, सांसद भने बेपत्ता। प्रतिनिधि सभाको सोमबारको बैठकमा एउटा दृश्यले संसददेखि दर्शक दीर्घासम्म धेरैलाई चकित बनायो। सभामुख डोल प्रसाद अर्यालले शून्य समयमा बोल्नका लागि एउटा नाम लगातार 3 पटकसम्म उच्चारण गरे, तर ती सांसद भने हलमा देखिएनन्। सभामुखले बोलाएको नाम थियो कृष्ण कुमार कार्की।
मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की। मान्य सदस्य कृष्ण कुमार कार्की।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट मोरङ 3 प्रतिनिधित्व गर्ने कार्कीले शून्य समयमा बोल्नका लागि समय मागेका थिए। संसद सचिवालयको सूची अनुसार सभामुखले उनको नाम पटक पटक उच्चारण गरे पनि उनी भने उपस्थित भएनन्। संसदको भिडियो अभिलेखमा समेत उक्त दृश्य स्पष्ट सुनिन्छ। त्यसपछि संसदभित्र र बाहिर एउटै प्रश्न उठ्यो, आखिर कार्की कहाँ गए? कार्की अनुपस्थित हुनुको कारणबारे विभिन्न चर्चा भइरहेका बेला उनीसँग सम्बन्धित एउटा गम्भीर आरोप सार्वजनिक भएको छ। एक नाइजेरियन युवतीलाई गर्भवती बनाएर सम्पर्कविहीन भएको आरोप उनीमाथि लागेको हो। उक्त विषय सार्वजनिक भएसँगै कार्की संसद भवनबाट बाहिरिएको चर्चा चलेको छ। सभामुखसम्म यो जानकारी नपुग्दा उनले नाम दोहोऱ्याइरहे, तर सांसद भने बैठकमा फर्किएनन्। आरोप लगाउने 26 वर्षीय रिता अजुको काठमाडौँको ठमेल क्षेत्रमा बस्दै आएकी विदेशी नागरिक हुन्। उनका अनुसार आफू र कार्की लामो समय लिभिङ रिलेसनसिपमा थिए। गर्भवती भएको जानकारी पाएपछि कार्कीले सुरुवातमा बच्चा राख्न आग्रह गरेको, भावनात्मक दबाब दिएर गर्भपतन गर्न नदिएको, तर पछि जिम्मेवारीबाट भागेको उनको दाबी छ। आजुकोले सार्वजनिक गरेका भनिएका मेसेजहरूमा कार्कीले उनलाई my wife, my life, my love भनेर सम्बोधन गरेका छन्। अस्पताल कागजातमा समेत पतिको नाम कृष्ण कार्की उल्लेख गरिएको बताइएको छ। तर गर्भ बढ्दै गएपछि कार्कीले फोन उठाउन छोडेको र सम्पर्क टुटेको युवतीको गुनासो छ। अहिले डेलिभरी नजिकिँदै गर्दा आफ्नो र बच्चाको भविष्यलाई लिएर उनी तनावमा रहेकी छिन्। यस विषयमा प्रतिक्रिया माग्दा कार्कीले आफू बैठकमा रहेको भन्दै बोल्न अस्वीकार गरेका थिए। उनले छोटो जवाफ दिँदै भनेका थिए, म मिटिङमा छु, अहिले कुरा गर्न मिल्दैन। कार्की यसअघि पनि विवादित पृष्ठभूमिका कारण चर्चामा आएका व्यक्ति हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा सिंहदरबार अगाडि अर्धनग्न प्रदर्शन गरेको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल बनेका थिए। सुरक्षाकर्मीसँग झडप र आगजनी घटनामा उनको संलग्नता रहेको आरोप समेत लागेको थियो। त्यही घटनापछि उनी चर्चामा आएका थिए। त्यसअघि पनि चर्चित गुण्डा नाइके चरी अर्थात् दिनेश अधिकारी समूहसँग निकट रहेको आरोप खेपिसकेका व्यक्ति हुन्। चरी प्रहरी इन्काउन्टरमा मारिएपछि कार्की लामो समय जापानमा बसेका थिए। पछिल्लो समय नेपाल फर्किएर राजनीतिमा सक्रिय बनेका उनले रासपाबाट टिकट पाएपछि निर्वाचन जितेका थिए। नयाँ राजनीतिक शक्ति भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दलहरूभन्दा फरक र स्वच्छ राजनीति गर्ने दावी गर्दै आएको छ। पार्टीले आफ्ना सांसदहरूलाई अनुशासन र आचरणबारे प्रशिक्षण समेत दिइरहेका बेला आफ्नै सांसदमाथि यस्ता आरोप लागेपछि राजनीतिक वृत्तमा प्रश्न उठ्न थालेको छ। जनताले नयाँ अनुहारबाट नयाँ राजनीतिक संस्कारको अपेक्षा गरिरहेका बेला रास्वपा सांसदको लगातार विवादमा तानिनु पार्टी नेतृत्वका लागि चुनौतीपूर्ण बन्दै गएको छ। अब यो विषयमा पार्टी नेतृत्व, संसद र सम्बन्धित निकायले कस्तो कदम चाल्छ भन्ने जनचासो निकै बढेको छ। यस विषयमा जनआस्थाले खबर छापेको थियो।